सपिङमा गर्ने केटीले ल्याइदियो रहेछ, कस्तो मिठो। अहिले चाहिँ म यो माछाको कटिङ गरिरहेको छु टक्क लाएर। यो चाहिँ हङसानचुबी भन्छ यहाँ चाहिँ। घेवर सेवर पनि सफा हान्नु पऱ्यो होइन, मस्त लाएर। अझ बस्यो मेरो नि। Thank you, thank you, thank you. भाँडा मतलब हुँदैन कि केटा हो। यहाँ तिमीहरूले भाँडा माझ्न सिक, यहाँ काम गरेर होइन, भाँडा माझ्ने काम मात्र नि पाउँछ। Hello, good morning everyone, सबैजनालाई नमस्ते। अनि आजको यो भिडियो चाहिँ मैले भिडियो बनाइसकेको छु सबै। अनि खासमा के हो भन्ने कुरा चाहिँ मेरो थर्ड सेमिस्टरको फाइनल असाइनमेन्ट एज अ म ब्रोडकास्टिङ मिडियाको मेरो कोर्स भएको कारणले गर्दा चाहिँ हाम्रो धेरै जसो सब्जेक्टहरूको चाहिँ होइन भिडियो बनाउने, स्क्रिप्ट लेख्ने होइन, एआई मुभीहरू बनाउने, त्यस्तो त्यस्तो हाम्रो फाइनल इक्जामै त्यस्तो हुन्छ क्या। अनि यो भिडियो चाहिँ मैले के को बारेमा पोस्ट गर्न लागेको छु भने हाम्रो प्रोफेसर, म यहीँबाट 안녕하세요 professor, this video is for my final assignment, के भन्छ त्यसलाई, प्रेजेन्टेसन गरिसकेको छु र स्क्रिप्ट पनि मैले लेखेर प्रोफेसरलाई बुझाइसकेको छु। एन्ड then अनि यो भिडियो चाहिँ त्यसैको लागि हो। मैले भिडियोहरू सबै सुट गरिसकेको छु, रेस्टुरेन्टमा काम गरेकोदेखि लगेर यताउता। सो यो भिडियोमा चाहिँ सकेसम्म तपाईँहरू जतिजना भ्युवर्स हुनुहुन्छ नि, मलाई माया गर्ने एकदमै धेरै हुनुहुन्छ माया गर्ने, सबैजनाले चाहिँ सेयर गरिदिनु होला। सकेसम्म यो भिडियोमा चाहिँ भ्युज बढी आउनुपर्नेवाला छ। जति भ्युज बढी आयो त्यति नै प्रोफेसरहरूले पनि त्यही एनालाइसिस गरेर चाहिँ अलिकति मार्क्स दिने चान्स पनि हुन्छ। सो यो भिडियोमा चाहिँ सबैजनाले सपोर्ट गरिदिनु होला। मैले मेरो टाइटल चाहिँ भिडियोको के थियो भने Struggle of Nepali student in Korea भन्ने थियो। सो त्यसैको बारेमा गरेर चाहिँ मैले यो मतलब यो मैले अलिकति हुन्छ नि लाइक त्यस्तो स्क्रिप्टेड भन्दा पनि अलिकति पहिल्यै मैले स्क्रिप्ट लेखेको भएर चाहिँ अलिकति भिडियोहरू यताउता भएको छ। म चाहिँ खासमा यतिकै र भिडियोहरू बनाउँदाखेरि चाहिँ अलिकति धेरै इन्टरटेनमेन्ट लिन्छु अनि मलाई सजिलो पनि लाग्छ। तर यो चाहिँ अलिकति पहिल्यै मतलब स्क्रिप्ट जस्तो भएको कारणले गर्दाखेरि अलिकति गाह्रो भएको छ। तर मैले र भिडियो जस्तै नै बनाएको छु, केही पनि छैन। सो यो भिडियोमा चाहिँ सकेसम्म सबजनाले सपोर्ट गरिदिनु होला। This video is gonna for my assignment, so everyone please support me है। सबैजनाले सपोर्ट गर्नुपर्ने होला है। र अहिले चाहिँ म कामबाट आइरहेको छु अनि त्यस्तो भिडियो अलिकति लामो हुन सक्ने वाला छ, तर सबैजनाले आफ्नो साथीहरूलाई सेयर गर्नु होला। यो अरू भिडियोमा जति जेसुकै भयो तर यो भिडियोमा चाहिँ भ्युज आउनुपर्ने होला छ है। 1K 2K चाहिँ पुऱ्याइदिनु होला है सबैजनाले। Let's go, video सुरु हुनेवाला छ है अब चाहिँ। यो हो तोङ्चे बोकुम, तोङ्चे बोकुम बनाउँदैछु मैले। यो दुई दुई टुक्रा पार्ने, यो दुई दुई पिस यस्तो।
अहिले चाहिँ म यो माछाको कटिङ गरिरहेको छु टक्क लाएर। यो चाहिँ ह्वाङसानचुबी भन्छ यहाँ चाहिँ, एकदमै ठुलो खालको माछा हो यो चाहिँ होइन। अब यसको चाहिँ चिरफार हान्नै पर्नेवाला छ टक्क सुरुमा सब यसरी कटिङ गरेर। टक्क यहाँ ल्याइ पुऱ्याएर यसरी गरेर यसको यो चाहिँ फालिदिने। ओ सिट। ल काम चाहिँ यस्तै यस्तै छ। अब यो रेडी गर्दैछु। अब यो एकछिनमा अर्डरहरू आउँछ नि त, त्यसपछि अर्डर आएपछि टक्क टक्क उयोमा राख्ने, के भन्छ यो तताउने कि, त्यसमा राखेपछि टक्क टक्क दिने हो यो क्या। यो चाहिँ आनन्दले अहिले चाहिँ बनाइदिएछ। यहाँ पनि बनाइसकेँ मैले दुइटा। यहाँबाट टक्क। केटा हो, रेस्टुरेन्टको काम चाहिँ सिकेर आउनुपर्छ है कोरिया आउँदाखेरि। जे पनि के, चाहे भाँडा धुनु होस्, चाहे जेसुकै होस् होइन, रेस्टुरेन्टको काम चाहिँ सिकेरै आऊ क्या, धेरै फाइदा हुन्छ तिमीहरूलाई। मैले पहिल्यैदेखि भन्छु त, तिमीहरूको जति स्यालेरी पनि होस् होइन, त्यो मतलब भएन, तर काम सिक्छौ, अलिक पैसा पनि आउँछ होइन, 4-5 हजार, 8-10 हजार त दिएन नि नेपालको रेस्टुरेन्टमा पनि आउँछ होइन। चाहे जेसुकै होस् कि, भाँडा माझ्न सिक होइन, अलिक कुकिङहरू सिक होइन, स्टुडेन्टमा आएर धेरै काम लाग्छ है। ए अहिले म यहाँ भाँडा माझ्दैछु। मतलब हुँदैन कि, यो सबहरूले खाएको भाँडाहरू हो नि त, जुठा भाँडाहरू, भाँडै खरहरू मस्त धुने हो। अरूले खाएको भाँडाहरू हो, यो रक्सी खाएको भाँडा, यो अब यहाँको डिसहरू। म चाहिँ यहाँको खासमा कुक गर्छु। अनि यो अब बिहान त अब कति कस्टमरहरू छिटो जान्छ क्या, त्यही भएर अनि त्यो बेला रक्सीको भाँडाहरू हो। अब अहिले त स्टार्टिङ हुँदैछ। ए भाँडा माझिरहेको छु त मजाले, ड्याङ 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 भाँडा मतलब हुँदैन कि केटा हो। यहाँ तिमीहरूले भाँडा माझ्न सिक, यहाँ काम पाइन्छ होइन, भाँडा माझ्ने काम मात्र नि पाउँछ। यस्तरी हान्ने ड्याङ ड्याङ। मतलब हुँदैन यार केटा हो। अब धुन्छ यसले भित्रबाट। सब हान्नुपर्छ क्या यार रेस्टुरेन्टको काममा, भाँडा माझ्ने, कुकिङ, किचन हेल्पिङ होइन, सबै हान्नुपर्छ क्या। एकदम मन पराउँछ सबैले पनि। अनि आएर यसरी यो चाहिँ मैले केलाएको भन्ला होला, काटेको होइन। एकदमै पेन भयो क्या, पेन चलाउँदा चलाउँदा गरेर पेन भयो, पेन भएर चाहिँ यो बाहिरबाट लगाएको हो। यसले चाहिँ हल्का पेन कम गर्छ भनेर चाहिँ सुने हो, खासै हुन्छ जस्तो लागेन। त्यही नि युज गरिरहेको छु। ल मेसिनले भाँडा चाहिँ धोइसक्यो। धोएपछि यस्तो गर्ने, यस्तो गरेपछि टक्क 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 यसरी झिक्ने, यसरी टक्क टक्क राख्ने ठाउँ। 어서 오세요. 몇 분이세요? 네. 손님 얼마나 오세요?
बुच्चुजन हो यो चाहिँ, बुच्चुजन। ल, आइसक्रिम खाँदैछु अहिले चाहिँ। यहाँ सर्भिङमा गर्ने केटीले ल्याइदियो रहेछ, कस्तो मिठो। छ। 3:30 भयो, 1.5 आवर बाँकी छ। ल, अब क्लोजिङ टाइम ठ्याक्कै कति बज्यो? 4:09 भइसक्यो। 4:09 भएपछि 4:30देखि चाहिँ अर्डर बन्द हुन्छ। So closing time start. Closing, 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 start, closing, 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 closing. Table सेबल पनि सफा हाल्नु पऱ्यो होइन, मस्त आयो, सब गइहाल्यो। म एक्लै छु अहिले, ठ्याक्कै 5 बजी बिहानको। हिजो साँझ 5 बजीदेखि काम सुरु भएको, बिहानको 5 भइसक्यो। अब टक्क घर गइन्छ है। रुम टेबलहरू सफा गर्दैछु। क्लोजिङ भइसक्यो। अब लास्टमा चाहिँ यो सबै सफा गरेर अनि त्यसपछि हुन्छ, भाँडा साँडा माझौँ।
मैले अब टक्क लगाएर सम्हालेर यसरी मिलाएर, यसरी मिलाएर। हान्नै पर्यो भाँडासाँडा नि हान्नै पर्ने हुन्छ है, भाँडासाँडा पनि हान्नै पर्ने हुन्छ। भाँडासाँडा सब के के छ। मस्त काम हान्ने हो होइन, काम गर्ने हो, पैसा नि कमाउने हो, जिन्दगी ड्यास गरेर जिउने हो। Okay, finally close off the light and let's go. केही त छुटेन नि। ए लुगा लाउँ, जाडो छ हल्का बाहिर, लुगा लगाएर अनि जाउँ है त। हल्का चिसो चिसो छ क्या बाहिर। 12 घन्टा काम गरेर फर्किँदैछु। हल्का थकाइ लागेको छ। थकाइ त अब यस्तै हो, थकाइ त कति लाग्छ लाग्छ यो जिन्दगीमा। 12 घन्टा, 12 घन्टा हप्तामा 5-6 दिन गरेको छ। थकाइ त के हो भन्ने कुरा नि यो मेरो शरीरले मजाले भोगिसक्यो। खुट्टाहरू छुन्छु खुट्टा दुख्छ, माथि हात छुन्छु हात दुख्छ होइन, टाउको छुन्छु टाउको दुख्छ, सब भित्र नसा नसा दुखेर यति गाह्रो भइसक्यो यो कामले गर्दाखेरि। ठिकै छ होइन, अब दुःख भन्ने कुरा यस्तै रहेछ। लगाइछ अहिले चाहिँ म टक्क साइकलमा जाँदैछु, कामबाट निस्किएँ। अनि हल्का चिसो रहेछ आज, त्यही भएर यो बारेको। अरू बेला त्यस्तो चिसो हुन्न थियो, खै यहाँको मौसम के हो के हो, घरि चिसो घरि तातो, अस्तव्यस्त छ। आज चाहिँ अति चिसो रहेछ, पुरै यो छातीतिर चिसोले हानिरहेको छ। गाडी 15-20 मिनट पर्खिनुपर्छ, त्यही भएर साइकलमा आएको कि। 15-20 मिनटमा त म रुम पुग्छु। रुम गएर अनि छिटो सुत्ने, सुत्ने टाइम हुँदैन होइन, छिटो छिटो भएर टक्क सुत्यो भने भोलि अलिकति भए पनि 1 घन्टा भए पनि बढी सुत्न पाइन्छ नि त। दिउँसोको काम धेरै राम्रो हो यार, त्यो रातिको कामले नि मान्छेको आयु घट्छ जस्तो लागिसक्यो मलाई त्यसरी। रोगले त अब विदेशको यस्तै हो, स्टुडेन्टको जिन्दगी, रोग त कति लाग्छ लाग्छ। नेपाल जाँदासम्म कमाएको आधी पैसा चाहिँ जान्छ उपचारमै।